केही शब्द छ
अब त यस्तो बाटो हो भने त म
उनीहरू कस्तो लागिरहेको ससुराली आएर?
बारी हो
छैन यार मैले यस्तो कसम।
सब यो माटै माटो हो यो है,
उता उता नजा, डर लाग्छ।
माटोको ढुङ्गा
माटो
भित्रभित्र कस्तो माटो खोलिने हेर्नु त यो।
मान्छे हामी त्यहाँ गयो भने त अनि मर्छ त अनि हामी त भाँसिएर।
सबै माटो होइन र यो।
बिचरा। त्यो चाहिँ।
ल है फाइनली गाइज होइन, आज चाहिँ हामी ठुलो मम्मीकोबाट अब दोरबाराई होइन त, दोरबाराई
चस्मा खोलेर
ढोरपाटन
भन्ने मन्दिर जाँदैछौँ होइन। अब कस्तो छ तपाईँहरूलाई वहीँ गएर देखाइ नै हाल्छु। अहिले चाहिँ हामी टक्क लगाएर यताबाट हिँड्दैछ होइन, पाँचजना, 1 2 3 4 अनि म एकजनाले पाँचजना है सर जाने।
अब ठुलो बिदाबारी भएर हिँड्ला हो।
यस्तो छ यहाँको भ्यू चाहिँ, हेर्न सक्नुहुन्छ। सर गाइजहरू हामी चाहिँ अहिले यता ठुलो मम्मीकोबाट है दोरबाराई भन्ने मन्दिर जाँदैछौँ होइन। आफूलाई बाटो थाहा छैन होइन, हामी चाहिँ म्याप हेर्दै गइरहेको छ है। अब दाईहरू चाहिँ यता पछाडि हुनुहुन्छ है, हेर्न सक्नुहुन्छ है। दाईहरू पछाडि, बुवाहरू चाहिँ अगाडि कुदिसक्नु भएको छ। अनि अब माइक प्रब्लम भयो होइन, माइक प्रब्लम भइसकेपछि चाहिँ मैले अहिले मोबाइलले हातमै समाएर भ्लग, मोबाइलले भन्दा नि गोप्रो हातमै समाएर मैले भ्लग हानिरहेको छु होइन, एउटा हातले हेर्न सक्नुहुन्छ। अब लाइक सेयर सब्सक्राइबको चाहिँ तपाईँहरूले कमी नगरिदिनु होला होइन। अब उता गएर तपाईँहरूलाई म मन्दिरको भिडियो देखाइ नै हाल्छु कस्तो हुन्छ के हुन्छ होइन। ल अहिले चाहिँ म यस्तो प्रकारको टक्क लगाएर होइन, सबजनाले कमेन्ट लाइक सेयर सब्सक्राइबको चाहिँ कमी नगरिदिउँ है त।
जिन्दगीमा अहिलेसम्म यस्तो देखेको छैन मैले। समाते मलाई डर लागिरहेको छ। हेर्नु कति गहिरो छ। जिन्दगीमा कहिले देखेको छैन यार मैले यस्तो कसम।
सब यो माटै माटो हो यो है,
ए उता उता नजा, डर लाग्छ।
माटोको ढुङ्गा
माटो
भित्रभित्र कस्तो माटो खोलिने हेर्नु त यो।
मान्छे हामी त्यहाँ गयो भने त अनि मर्छ त अनि हामी त भाँसिएर।
सबै माटो होइन र यो, माटो हो क्या त्यहाँ हेर्नु, ढुङ्गा ढुङ्गा अड्केर राखेको छु।
माटो फ्यास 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 खोल्ने जम्मै ठाउँमा
अलि हुँदैन
फाइनली होइन हामी चाहिँ अहिले अब फेरि जाँदैछौँ।
बाटो।
ल यस्तो छ ठाउँ चाहिँ होइन, टोटल यहीँकै पुरै डिफ्रेन्ट छ कि ठाउँ। मान्छेको बाइकै बिग्रेर ल्याएको छ, खतरा छ क्या बाटो। बाइकै बिग्रेर गाडीमा हालेर ल्याएको खतरा छ क्या बाटो। हजुर अन्त त्यो त बाइक गाडीमा हालेर ल्याएको खतरा छ क्या बाटो।
यो सेती र काली भन्ने गण्डकी छ दुईटा होइन, दिदी बहिनी हो रे क्या।
ल
यिनीहरू चाहिँ को छिटो बस्ने भनेर शिर एउटै हो रे, बाँडिएर हिँडे अरे क्या यिनीहरू, बाँडिएर हिँडेको। अनि यसले चाहिँ सिधा बाटो खोल्दै जताततै भित्रभित्र पस्दै जान्छु म छिटो भनेर यता यो सेती चाहिँ आएको अरे।
भित्रभित्र खानु
काली गण्डकी घुम्दै घुम्दै जान्छु म पुग्छु भनेर, अनि काली गण्डकी घुम्दै घुम्दै गयो अरे क्या। त्यस्तो भयो अरे पहिला।
ल फाइनल्ली धोरबराई आइपुग्यौँ है।
अब छिर्दैछन्।
अब कस्तो छ, अब यतासम्म त राम्रोसँग आइपुग्यो। सुरु आज चाहिँ यो चाहिँ हाम्रो चाहिँ सर हेलो हेलो ससिका
एउटाले उताको बजा, एउटाले यताको बजा नि, एउटाले उताको बजा, एउटाले यताको बजा।
लाइन हेर्नु चाहिँ लाइन हेर्नु न। आएको छ। अन्त फाइनल्ली होइन मन्दिर चाहिँ यही नै हो।
नछोड्न भने
मान्छेले भन्छ
ल आम्मा लाइन जाउँ जाउँ बसिहाल्यो मैले, यो पनि पाउँछ छिटै।
षष्ठीका तेरो साथीहरू कस्तो छ? आज यिनीहरूको अन्तिम दिन हो, अन्तिम दिन।
यिनीहरू मर्छ।
तँलाई रुन मन लागेन?
गणेश
तँलाई रुन मन लागेन?
गणेश चाहिँ कहाँबाट थाहा भयो तपाईँले गणेश भने?
तँलाई रुन मन लाग्छैन भनेको, माया लाग्दैन?
ओइ जान लाइन बस्नु कता हो, जाने हो भने लाइन
लाग्छ।
तर
बसेर
होइन।
भाइ लास्टै राम्रो रहेछ। ल अहिले हेर्न, अहिले खान्छु मासु
बेसी रगत चुस्छ के
लगा दाइको नआउनु
भर्खर यहाँ दुईवटा दर्शन पनि भयो। यो आएको बेलामा मेरो छोरा एउटा मन्दिर श्रेष्ठ, एउटा श्रेष्ठ,
हो।
सम्पूर्ण परिवार रौरोस्, रौरोस्, उन्नति प्रगति रौरोस्, परिवारमा रौरोस्, परिवारमा सुख जाओस्, भक्तानी परिवार पुरा रौरोस्, सफल होस्, रोग व्याधि नलागोस्, सुस्वास्थ्य रौरोस्, दीर्घायु होस्,
तिनजना छोराहरू, ड्याडी पनि हुनुहुन्छ यहाँ।
के बच्चाको पिसाब
आँटे गरेका कामहरूमा सफल होस्, परिवारमा रौरोस्, परिवारमा सुख जाओस्, रोग कष्ट नलागोस्, सुस्वास्थ्य रौरो, दीर्घायु होस्। फुल घडी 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 दर्शन गर्नु ल्याएका छन्।
सबै चढाउ है हजुर।
शत्रुपक्ष गरिदिनु, सोमनले आँटे चिताएको मनोकामना पूर्ण गरिदिनु। माही भगवती गणेश पूजन शिवा शिव जनम देवी दुर्गा माता पूजन देवी देवी ढोर माता पूजन लक्ष्मी नारायण
ल्याउनु मलाई चाहिँ
तिनीहरूलाई पैसा दिएन
सदा मन्त्र बल सन्तु पूर्ण सन्तु मनोरथ सदृढ दृढ स्वस्तु मी तडमदास्तव सर्वरोग निवारण मरियम मन्त्र बल सन्तु पूर्ण सन्तु मनोरथ सदृढ दृढ स्वस्तु मी तडमदास्तव सर्वरोग निवारण। ल धुपबत्ती उहाँ गएर बाल्नु है। हरिओम नमो भगवान मन्त्र बल सन्तु पूर्ण सन्तु मनोरथ सदृढ दृढ स्वस्तु मी तड सर्वरोग निवारण मरियम सदा मन्त्र बल सन्तु पूर्ण सन्तु मनोरथ सदृढ दृढ स्वस्तु मी तड सर्वरोग निवारण।
दर्शन गर्नु पैसा चढाएर, पैसा चढेर।
धुपबत्ती उहाँ गएर बाल्नु, रुमाल घरमा लाने, यता ढोक गर्दै निक्लिनु, यता यता सार्नुहोस् त, यता आउनुहोस् यता।
यो क्यामेरा कसको यहाँ देऊ न बाजेलाई चाहिँ
हामीले मन्त्र बल सन्तु पूर्ण सन्तु मनोरथ सदृढ दृढ स्वस्तु मी तड सर्वरोग निवारण। ल यता निक्लिनु, यता ल्याउनुहोस्, यता नाम भन्नुहोस्।
यताबाट।
भाइ। कतिवटा भयो?
नन स्टप काटे 1 2 3 4, एउटा दिएर भयो 4 भएछ।
3। कछुवा तर्सेर बसिरहेको छ यार बिचरा,
कसैले खाँदैन है।
कहाँ खानु?
माछाले खाइरहेको छु।
ल आउनु आउनु,
ल फाइनली होइन गाइस, हामी यो धोरबाराही पनि घुमेर सकिसकेको छौँ। अब हाम्रो चाहिँ यात्रा भनेको चाहिँ ठुलो मम्मीसम्म हुन्छ होइन आजको लागि होइन। ठुलो मम्मीकोमा जाने होइन त?
खाना
ए पहिला खाना खान्छ हामी दमौली जान्छौँ, त्यसपछि ठुलो मम्मीकोमा जान्छौँ होइन। होइन सबजना
तल जाने नजाने हो, सामान पुऱ्याउनु पऱ्यो
जाने
थकित भएको छ, हेर्न सक्नुहुन्छ है।
सुशीलाकोमा।
सुजन दाइको ससुराली जाने कि नजाने रे?
त्यहाँ कति बेर लाग्छ र गएर
गएर आइहाल्यो त नि, हामी भेट्ने त हो नि, भेट्नु चाहिँ पर्छ।
बाइक पनि त्यहीँ धुदिउँ खोलामा, सजिलो।
500 ए खोलामा त मम्मी
पौडी खोला त छेउमै जान्छ, बाइक छेउमै जान्छ, झ्याम झ्याम हामी
दाइको ससुराली जाने हो नि त।
यो त यो भाडा चाहिँ 200 रुपियाँ
बाइकै डुबाइदिने,
फाइनली होइन हामी चाहिँ पुरा हाइकिङ आएको जस्तै फिल गरिरहेको छ होइन। यो चाहिँ भरिया, हामीले भरिया पेमा ल्याएको छौँ।
पैसै दिएन अनि हेर्नु त। Please guys do support.
अनि हेर्नु सक्नुहुन्छ मेरो चाहिँ यस्तो हालत छ यता यता होइन। अनि फुल लुक्स चाहिँ यस्तो छ। सुजन दाइ अगाडि एक्लै हिँडिरहेको छ, हेर्नु सक्नुहुन्छ। सुजन दाइ चिल छ। ल
कामचोर कसलाई भनिन्छ
तपाईँलाई
सुजन दाइ भन्छ भरिया छिटै न है, भरिया छिटो मान्छे, फेरि पैसा पाउँदैन अहिले।
देखेँ नि।
हेर पैसा हिजोको पनि देखाएन, हिजोदेखि मैले बोकिरहेको थिएँ।
भरियाले त सबै बोक्नुपर्छ नि, ढाडमा त खाली छ त नि।
ढाडको साटोमा हातमा बोकिरहेको छु गाई।
ढाड हात केही खाली हुनु हुँदैन भरियाले। ल
त्यो त्यही भागतिर आइपुग्ने थाहा जस्तो छ नि त।
नाइका यो त लास्टै भयो।
हिँड हिँड्दै त्यस्तो जाबलाई यिनीहरूले एउटा साइड बोक्ला, जाब यति पनि बोक्न।
सुजनदाले बोक्छ ल,
बोक्नु
यति जग्गा पनि बोक्न सक्दैन तर के गरेर खान्छस्,
म हिँड्नै सक्दैन जस्तो त बोक्ने कुरा छोड्दैन।
के गरेर खान्छस्?
पकाएर
अनि पकाउनलाई कमाउनु परेन
त्यो कमाएर ल्याइरहेको छ घरमा छ,
घरमा चाहिँ, त्यो घरकोले हुन्छ।
उठाउँदै खान्छ नि हुन्छ हाम्रो त।
ल फाइनल्ली होइन गाइस, अब हामी चाहिँ उतै जानुपर्ने भयो।
के हो यत्रो दिन नहिँडेको बाटोमा आज हिँडाउनु थाल्यो क्या।
धेरै छैन, अब एउटा टर्निङ हो। ल अब उतै गएर भेटौँला है त, बाइकमै गएर। लास्टै गाह्रो भइरहेछ, लास्टै है कसम। यहाँ आया त्यो आर्मी पुलिसले बोकेको जस्तो झोला बोकेर हिँडिरहेको छ, मैले थाहा छ। 30-35 किलो होला यो कम्तीमा।
म हिँड्नै सक्दैन त 30-35 किलोमिटर नजाउँ।
पुलिस आर्मी यसरी हिँड्छ नि।
जा त।
जाउँ हो त फाइनल्ली। फेरि बाटो यस्तो उकालो छ कि हेर्न सक्नुहुन्छ, कसम लास्टै गाह्रो भइरहेछ। हो सबैजना
झोलबरा माईको दर्शन गरेर फर्किनु
जाने बेला त धेरै सजिलो भएको थियो है, अन्डेल त हल्का गाह्रो भयो।
आइपुग्यो होला अब ठाउँ।
अब एउटा रनिङ मैले ल झोरबाराहीको पनि दर्शन गरेर भ्याइयो है त। सबैजनाले भिडियो हेरेर कस्तो छ कमेन्ट गरिदिनु होला। बाटोघाटो त्यस्तो छ, हामीले माथि बाइक छोडेर आएको, सबै फेरि रातो माटो रहेछ कि यहाँ त बाइक ल्याएन नि चिप्लेर।
यता चिप्लिएर खत्तम, यहाँ उम्लिँदै उम्लिँदैन, खाल्टा पऱ्यो भने खत्तम।
यता न उता। ल पछि अपडेट। ल केही शब्द छ
अब त यस्तो बाटो हो भने त म
बच्चा खाली हिँड्दाखेरि पनि यसो बाटो माको मेरो यता ल मेरो हालत।
त
हिउँदो वर्षा लेख बेसी बेडीगोठ चढ्ने रन बन, त्यस्तै छ यो बाटो। यता होइन,
रुद्राक्षीको के अरे यो रुद्रगाउँ, गुन्द्रुगाउँ, गुन्द्रुगाउँ
हिउँदो वर्षा लेख बेसी बेडीगोठ चढ्ने रन बन, कोसित गयो आज फेरि मसितै छैन मेरो मन। होइन केटाकेटी यत्रो धेरै छ कि
खै
कसम लास गाह्रो भएर।
भर्खरको हात त्यस्तो मुखा मुखा हल्ला।
फोटो खिचाइदिन्छु कि तिमीहरूको।
ओइ भाइ,
शीतल
अनि स्वस्तिकालाई सुजनलाई ससुरा ल्याएर कस्तो लागिरहेछ?
यो
मलाई केही फिलै आइरहेको छैन क्या।
किन सुजनलाई कस्तो लागिरहेछ ससुरा ल्याएर?
ल
बुहारी हो,
आफ्नो ससुराल जाने चिज होइन क्या।
हजुर तपाईँले बाटो पनि बिर्सेको थियो।
अब अपोजिट डिरेक्सन भयो नि त, जहिले आउनुभन्दा अपोजिट डिरेक्सनबाट आएपछि कहाँबाट उयो हुन्छ त होइन?
नातिनी बुहारी हो। छोरा कि छोरा
हो
रियालिटी के हो भन्दा
सुशान्त दाई विचार है एकदम थकित हुनुहुन्थ्यो क्या, अनि खोज्दै हुनुहुन्थ्यो ससुराली नभेटाइदिएर पछि त यहीँ रहेछ।
आफ्नै ससुराले नचिन्ने मान्छे हुन्छ
हुन्छ
कहाँ छ खोइ
कहिले चाहिँ कहिले बिहा
ससुराली आफ्नो ससुरालीलाई आफ्नो घर मान्ने ज्वाइँहरू चाहिँ याद हुन्छ होइन। हो यत्तिको बुढा हुनुपर्छ हेर्नु, मुख सुठेर आफै हेर्नु, मुढामा बसेको हेर्नु न भनेको।
पनि त्यही मेरो भरे नि
सिर्कानी छिरेर हामी सिधै उता चितवन जाने भनेर आएको हेर त सानो।
ल न पाउनु तपाईँ
मम्मी
चाहिँ।
के भने
अनि भन्नु न खै, सोध्नु न
अब
दाइको ससुराली आउँदा,
कोही।
के सोध्नु
भने
दाइको ससुराली आउँदा कस्तो फिल भइरहेछ?
मलाई एकदम देख्न प्राउड भएर यसरी बसिरहेको छु।
सिर्कानी भन्छ।
अलि यता नि
मलाई त के फिलै आइरहेको छैन, मैले त आफ्नो दिदीको घरमा जस्तो भइरहेको।
अनि अब छोडिदिउँ न, हिजो अनि पोखरा पुग्यो होइन, अनि पोखराको त्यो रोटी पिङ कस्तो लाग्यो त?
होइन नि, यहाँ बसिरहेको छ, मैले हात हल्लाइदिएको त गाडीभरि गयो नपर्ने उतै कटिसक्यो नि यस्तो गरेको त
हेर्दा हेर्दा स्वर्गमा पुग्यो नर्कमा फालेको जस्तो लागिरहेको छ। माथि पुग्दा स्वर्गमा पुग्यो होइन, मुनि झर्दा नर्कमा फालेको जस्तै
भनेपछि पृथ्वीलाई तैँले नर्क भन्न खोजेको हो?
अनि त्यसमै
होइन भने माथिबाट यस्तो सिधा माथिबाट
यहाँभित्र खाजा बनाउँछ भयो।
टेनमा कति कति दिन्छ त?
रमाइलो चाहिँ लाग्यो, तर झन्डै मेरो हार्ट एट्याक आएन।
हार्ट एट्याक आएन।
हो भनेको अब बेहोस होला जस्तो
मोटो झन् धेरै खान्छ अनि के गर्नु, पातलो पो
अनि
अवस्थामा पुगेको
छोरी।
त्यो रिएक्सन त अलिक खतरै दिएको थियो नि त।
थियो कि। अब त्यति बेला अन्जानमा के के हुन पुग्यो त्यसको लागि माफ पाऊँ।
कोसँग माफी?
ल ल ठिक छ ल।
अब भाइ लागि
म त आउँदैन।
एकदम खुसी चाउमिन पाएँ मैले,
अनि तँलाई कस्तो लागिरहेछ त चाउमिन पाएर?
खाइ हेर्छु अनि थाहा हुन्छ।
ल टेस्ट गर। पहिला म कस्तो लागिरहेछ भनेर, कस्तो टेस्ट छ भनेर सोधेँ, कस्तो?
ओइ नि ससिका ससिका, त्यो होटल बेसरी बाला रहने, बेसरी चाय रहने, मरेन बाला रहने।
एकदम खुसी खुसी। दे भने हातमा देखिहाल्छ ल बनायो।